माघे संक्रान्ति, माघ महिनाको मकर संक्रान्ति भनिन्छ। मकर संक्रान्तिमा सूर्य चाहिँ मकर राशिमा हुने कारणले गर्दा मकर संक्रान्ति हुन्छ। मकर संक्रान्तिमा दुईवटा राशिलाई सर्वाधिक लाभ हुने हुन्छ वा तपाईँको भाग्योदय गराउने हुन्छ। हुन त गङ्गा स्नानले अथवा मकर स्नानले सबैको भाग्यमा उदय हुने र पुण्यकर्महरू स्थापित हुने, पूर्व पुण्य फलहरू प्राप्त हुने हुन्छ। तर तपाईँ यो राशिगत हिसाबमा चाहिँ किन भन्दा ठ्याक्कै शुक्र परिवर्तन भएको स्थिति छ होइन। लामो समयदेखि झन्झट बेहोरिरहेको राशिहरूमा चाहिँ राम्रो हुने हुन्छ। एउटा कुम्भ राशि हुन्छ। कुम्भ राशिको अलिकति झन्झटको समय थियो, यसलाई शुभ फाव्य हुने र भाग्योदय हुने हुन्छ। अर्को धनु राशि हुने हुन्छ। धनु राशि आध्यात्मिक राशि हो र धनु राशिको हिसाबले पनि निकै शुभ समय छ र धनमा शुक्रको कारणले गर्दा उन्नति, सफलता, सामाजिक जीवनमा राम्रो, न्यायिक हिसाबमा होइन, सबै कुरामा केही सकारात्मक परिवर्तनको स्थिति छ। त्यसैले धनु राशि र कुम्भ राशि सर्वाधिक शुभ हुने हुन्छ।